यो भन्दा चाहिँ इन्डियाको तेल खानी सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि। अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लाएर त्यो डिलिङ गर्ने ठेकदारलाई। अनि उसले अब उहाँको पैसा, उसले कति पैसा दियो, यता कति पैसा खानुपर्ने बचाएर यहाँ त मूल छैन, यहाँ त पोखरी मात्रै छ, पोखरी त केही दिनमा तानेपछि सुक्छ भनेर लाएर छोडेको अरे।
पहिले यहाँ सर्वे भयो, त्यस 42 सालतिर सर्वे होला।
42 सालतिर हो त्यो,
अनि त्यहाँबाट यहाँ डिलिङ गऱ्यो, 45 सालमा डिलिङ गऱ्यो।
45 सालमा चाहिँ डिलिङ गर्न आयो।
यहाँ खै अब त्यहाँ छ छैन, सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन्, त्यो चाहिँ थाहा भएन हामीलाई। सरकारले यहाँ हाम्रा दुईजना छन्, एकजना गौतम र एकजना रियालले। त्यो माटो हो, फेरि गाडीको गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो अब अहिलेसम्म बोरा सोरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो।
44 सालमा डिलिङ गऱ्यो र एक वर्षको ठेक्का लिएर आइरहेको थियो, 6 महिनामा सक्यो। अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी। अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यहाँ हेरदेख गर्ने। अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ। अहिलेसम्म केही भएको छैन, केही भएको छैन। बेला बेला आउँछन् अफिसबाट, हेर्दै गर्छन्, यसो नियुक्ति सिक्ति के के करार भयो भने 6-6 महिनामा दिनु पऱ्यो नियुक्ति। अनि त्यही हेर्दै गर्छन्। अर्को एकखेप चाहिँ मन्त्रीलाई ल्याइरहेको थिएँ र सोमनाथ के पो थियो, सोमनाथ पाण्डे हो कि के थियो क्या मन्त्री। अनि चाइनिजहरू आएका थिए त्यतिखेर 5-6 जना। अनि त्यो हेऱ्यो अरे अब के भयो उयो अफिसमै के भयो छैन भनेर।
यो भन्दा चाहिँ इन्डियाको तेल खानी सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि। अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लाएर त्यो डिलिङ गर्ने ठेकदारलाई। अनि उसले अब उहाँको पैसा, उसले कति पैसा दियो, यता कति पैसा खानुपर्ने बचाएर यहाँ त मूल छैन, यहाँ त पोखरी मात्रै छ, पोखरी त केही दिनमा तानेपछि सुक्छ भनेर लाएर छोडेको अरे। दुईजना, एकजना गौतम छन्, एकजना रिजाल छन्, कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम। ती दुईजना रोजगार पाएका छन्, अरूले केही पनि छैन। यहाँ पहिला चाहिँ 200-400 मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ। अहिले एकजना नेवारको कार्कीको थियो माटो, उनीहरूबाट किनेर अहिले खानी विभागले किन्यो। हामीलाई त्यति बेला उनीहरू चलेको भाउभन्दा बढी पैसा दिएर किन्यो। अहिले खानी विभागको नाममा छ यो जग्गा। खोज्दै जाँदा पूर्व पश्चिम सबै बम पक्राएर खोज्थ्यो। त्यो खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लकमा, ब्लक भन्नुपर्छ, ब्लकमा परेको हो 10 नम्बरमा। अनि यो 45 सालमा आएर पेट्रोल के आयो, पहिले बन्दुक पड्काउँदा आयो, बम पड्काउँदा आयो। अनि यो के गरेको भन्दा यो तेल खोजेको अरे भनौँ। अनि त्यस पछाडि आएर चाहिँ बाटो बनायो, रोड आएर डोजरहरू लिएर सम्यायो। त्यस पछाडि आएर तेल खोज्ने भनेर आएर 2 वर्ष यहाँ बस्यो पनि, क्याम्पमै बसेर टन्न बसेर खोज्यो, ड्रिलिङ गर्थ्यो यहाँ। त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो। यो पहिले गएर इटालीलाई ठेक्का दियो, इटालीले यो खन्ने काम गर्यो, ड्रिलिङ गर्ने काम भनौँ न। यो सम्याउने काम गर्यो चाइनाले, बाटो बनाउने र यो सम्याउने काम गर्यो चाइनाले। त्यस पछाडि इटालीले यो ड्रिलिङ गर्ने काम गर्यो, उसको काम पुरा भयो, छोडिदियो। नाकाबन्दी भयो नि त तेलको। त्यति बेला चाहिँ आएर चाहिँ खोज्ने पनि भए, चाइना पनि आएको थियो त्यति बेला। अनि आएर फोटो खिचोहरू।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।